Hello everyone, welcome back to my YouTube channel. It's me Sonu. I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। मेरो साथीको चाहिँ बर्थडे छ, त्यही भएर बर्थडेको लागि मैले केक लिएर हिँड्दैछु। यहाँ मैले बोलाएको छु दिदीहरूलाई, आउँदै हुनुहुन्छ। अनि साथीहरूलाई पनि बोलाएको छु मैले, समीक्षा, सुनितालाई। हामी चारजना भएर केक काट्ने छु दिदीको लागि। मेरो लागि बाइक पनि छान्दिनु होला तपाईहरुले। अनि सबैजनाले भिडियोमा चाहिँ सबैजना ह्याप्पी बर्थडे टु you भनेर लेखिदिनु होला मेरो दिदीको लागि। त्यो भित्र चाहिँ जानेछु हामी। म यहाँ केक बोकेर हिँड्दैछु, म एक्लै छु यता अहिले। तिनीहरूलाई यहाँ बोलाएको थिएँ तर यहाँ चाहिँ कोही पनि आएको छैन रहेछ अहिले। यहाँ केक छ अनि यता म छु, तिनीहरूलाई कुर्दैछु म चाहिँ। यति बेलासम्म चाहिँ साथीहरू कोही पनि आएको छैन गाइस, त्यही भएर म चाहिँ यहाँ रुखहरूसँग खेल्दैछु, हिँड्दैछु, कतिखेर आउँछ भनेर यहाँ बाटो हेर्दैछु। दिदी पनि आएको छैन, यताबाट समीक्षा आउँछ, समीक्षा पनि आएको छैन। बर्थडे गर्ल चाहिँ यहाँ यसरी हिँड्दैछ। एक घन्टा लाग्दो रहेछ है तिमीहरूलाई। म एक्लै यहाँ चौधारामा घुम्या छ घुम्या छ। यो पनि आइपुग्यो गाइस, यो सबसे भन्दा ठुलो मान्छे यो। यता पनि आउनु नि त्यहीँबाट। दिदी सकेन अरे। ल फाइनली एक वर्षपछि भेट्यो गाइस हामी। ल कति खुसी। फेरि एउटा सुनिताको चाहिँ फोन लाग्दैन रहेछ, झन् चारजना भएर काटौँला भनेको।
को सुन्थ्यो?
छैन रहेछ, अब ठिकै छ।
Girl.
म happy birthday to you,
Day to you, happy birthday to you, birthday dear Sharmila.
happy birthday dear Sonu Sharmila साथी। यो चाहिँ ह्याप्पी बर्थडे मोटी साथी भनेर लेखेको छु सबसे भन्दा।
Thank you, thank you है।
के लेखे अरे?
ह्याप्पी बर्थडे मोटी साथी।
ए ल
ल
आमामा
जन्मदिनको धेरै धेरै शुभकामना छ मेरो साथीलाई। हामी सँगै काम गरेको नि 2 वर्ष भयो फाइनली गाइज। अब छुट्ने टाइम नि भइसक्यो। अब के त ऊ जान्छ कि म जान्छु थाहा भएन।
होइन।
आफ्नो आफ्नो अब सधैँभरि एउटै काम गरेर हुन्छ भने छैन। अब विदेश नि जान सकिन्छ, अब भोलि पर्सि बिहे नि गर्न सकिन्छ। त्यही भएर हाम्रो त्यस्तो खासै ऊ हुन्न।
सबै कुमारी।
त्यही भएर अब चाहिँ हामी केक काट्नेछौँ तिनजना भयो।
हामी
ल happy birthday to you, happy birthday to you, happy birthday dear दिदी, happy birthday to you.
ल ल ल, thank you साथीहरू, thank
म चाहिँ दिदीलाई केक खुवाउन जाँदैछु गाइस। ल ह्याप्पी बर्थडे दिदी। थोरै लगाइदिउँ कि अलिकति?
thank you.
काममा जानेलाई
ए ल काम सुन्दाको फोन आउँदैछ
काममा जाने बेला।
ह्याप्पी बर्थडे।
Thank you.
मुखमै नअड्ला फेरि।
अच्छा।
दुईवटा टिकटक बनाउनु पर्यो। अब साथीहरूसँग भेट भएको है, यही नै हो हाम्रो खुसी। अब होटेलमा जान्छौँ हामी, अनि होटेलमा चाहिँ साथीहरूसँग हामी केक खानेछौँ, त्यति नै हो। अब काम गर्नुपर्छ मजाले। त्यही भन्न चाहन्छु साथीहरू, तपाईँहरूले हेरेर माया गरिदिनु होला अनि कमेन्ट बक्समा सबैजनाले ह्याप्पी
अर्को सबै होटलमै छन् होला है, कसैले छोडेन नि। आइसक्यो।
कोही छोडेन।
बर्थडे टु you भनिदिनु होला हाम्रो यो सबसे भन्दा पातली मान्छेलाई। ल तिमी केही भन्न चाहन्छौ?
केही भन्न चाहन्न, ह्याप्पी बर्थडे थाहा भयो अब यसो गिफ्ट ल्याउनु हुन्थ्यो। बिहान बल्ल थाहा भयो।
ए थाहा होस् भनेर मैले 1 घन्टा अगाडि भनेको है गाइस। यसले
एक घन्टा अगाडि कहाँ गिफ्ट किन्न जाने त्यो थाहा हुन्न। त्यही मैले चक्लेट ल्याइदिएछु 5 रुपियाँ होला।
ए ल अरे ल न, यसले चक्लेट लिएर आएको छ अरे, चक्लेट लिएर आएको छ अरे।
म झन् केही चक्लेट पनि किन्न पाएको छैन।
अब यसको चक्लेट खानु।
दुईजनालाई चाहिँ ल्याएको छु।
ओ my God,
chocolate कुन चक्लेट हो थाहा, डेरी
chocolate त मैले दिने होला के अरे नि,
मलाई यो
मिल्क भन्छ।
भरे किनेर दिन्छु।
होइन अब त्यति गुलियो मुख गर्नलाई केक ल्याउनु नसकेर।
ल thank you so much.
Thank you Samiksha chocolate दिएकोमा।
Welcome.
Thank you so much. Love पनि लेखेको रहेछ यसमा।
यो।
खानेछौँ अहिले पछि। ल राम्रोसँग काममा जाऊ। अनि त्यही हो, खुसी लाग्यो एकदमै। अब
अब म लेकतिर आउँछु भोलि हो कि साँझ आउँछु कि आउँछु।
कहिले आउँदैन यो लेकमा। यही भन्दै हामी चाहिँ यहाँबाट जानेछौँ गाइस।